यति बेला हामीसँग नेपाली कङ्ग्रेसका प्रभावशाली नेता भूपेन्द्रजंग शाही हामीसँग जोडिनु भएको छ। भूपेन्द्रजीलाई म स्वागत गर्छु। भूपेन्द्र सर, स्वागत छ तपाईँलाई स्पेस फोरके टेलिभिजनमा।
हजुर, धन्यवाद हजुर।
भूपेन्द्रजी, सबैभन्दा ठुलो दलको नेता तपाईँ, नेपाली कङ्ग्रेसको नेता, जनताले पनि धेरै ठुलो मत दिएर चाहिँ पहिलो पार्टी बनाएको नेता, आज कहाँ लुकेर बस्नु भएको छ?
म त लुकेको छैन, किन लुक्नु?
कहाँ हुनुहुन्छ तपाईँहरू? सार्वजनिक ठाउँमा आउनु भएको छैन, तपाईँ लुकेर बस्नु भएको छ, अज्ञात स्थलमा हुनुहुन्छ।
छैन सर, छैन, म सार्वजनिक नै छु, लुक्नु पर्ने कुनै बाध्यतै छैन। तपाईँले भने जस्तो आजै देखिहाल्नुभयो, हाम्रो नेविसङ्घको साथीहरू भुवन भट्ट, नरेश भट्ट, शिव रिमाल, धर्मशाही लगायत धेरै चाहिँ नेताहरू चाहिँ सडकमा निस्किनु भएको छ, जुलुस गर्नु भएको छ होइन। त्यो कुनै कुरो लुकिहाल्नुपर्ने भन्ने कुरा छैन। तर यसो हो नि, अब कस्तो भने अराजक समूह भयो, हिंसा भयो, आतङ्क भयो भने त्यहाँ चाहिँ घाँटी थापेर मलाई मार भन्न त अनि म त यहाँ चोकमा छु मार भन्ने त हिँड्ने कुरा हुँदैन होला नि त।
जस्तो अब यो सबै विध्वंस भएको छ, तपाईँलाई थाहा छ, जताततै सान्नाटा छ, एक किसिमको जेनजी समूहले यो पुस्ताले चाहिँ छेडेको आन्दोलन चाहिँ जुन यसको जुन तरिकामा यो अगाडि बढ्यो, यो हेर्दै गर्दाखेरि यो विध्वंसको पछाडिको पाटो, यो भएको यो यति धेरै ठुलो क्रूरतापूर्ण घटनालाई चाहिँ तपाईँले कसरी विश्लेषण गरिरहनु भएको छ अहिले?
त्यसलाई लुकेको पनि भन्नु हुँदैन। यस्तो छ, जस्तो अब जेनजी युवा पुस्ताले अलिकति राजनीतिक सचेतना हुनु, देशप्रति चिन्ता हुनु, देशमा भएका समस्याहरूको समाधान खोज्नु र सामाजिक सञ्जालमाथि भएको प्रतिबन्धको विरोध गर्नु, भ्रष्टाचारको विरोध गर्नु अथवा देशका अरू समस्याहरूको समाधान होस् र देश एउटा समृद्धको बाटोमा जाओस् भनेर सोच्ने कुरा चाहिँ निकै राम्रो र सकारात्मक कुरा हो होइन। जस्तो युवा पुस्ता पनि राजनीतिबाट विमुख, देशबाट विमुख, सामाजिक कामबाट विमुख हुनुभन्दा देशको चिन्ता गर्ने निकै राम्रो कुरा हो भन्ने मलाई लाग्छ। त्यसैले जेनजीले सुरुमा जे सोचले उहाँहरूले एउटा सामान्य प्रोटेस्ट गर्नु खोज्नु भएको उहाँहरूले होइन, जेनजी यदि साँच्चै जेनजीको कुरा गर्ने हो भने उहाँहरूले सामान्य प्रोटेस्ट, आफ्नो आवाज उठाउन खोज्नु भएको हो। हामी युवाहरू सामाजिक सञ्जाल बन्दको पक्षमा छैनौँ, हामी भ्रष्टाचारको विरुद्धमा छौँ, हामी सुशासन चाहन्छौँ भनेर उहाँहरूले आवाज देखाउनु मात्रै खोज्नु भएको हो। त्यो कुरा चाहिँ ठिक थियो नम्बर एक होइन। तर त्यसपछि जेनजीको आन्दोलनमा जुन घुसपैठ भयो, जुन स्वार्थी समूहहरू, अराजक समूहहरूको जुन घुसपैठ भयो, विभिन्न समूहका आफ्ना स्वार्थ थिए। जेनजीको कुरा ठिक थियो, उनीहरूको एजेन्डा ठिक थियो, तर त्योभन्दा पनि स्वार्थ समूहहरू उनीहरूले चाहिँ एउटा बाटो खोजिरहेको थिए, एउटा बहाना खोजिरहेको थिए। ल यही जेनजी भनेपछि त अब सबै जेनजी भयो, एजेन्डा एकदम राम्रो हो। त्यसैले जेनजीको नाममा घुसपैठ गरेर आफ्नो स्वार्थ पुरा गर्न चाहने अराजक तत्त्वहरूले चाहिँ त्यो आन्दोलनको बिचमा खुले, त्यो चाहिँ तपाईँको चाहिँ यो संसद भवनमा चाहिँ ढुङ्गामुढा गरे, अराजक गरे, तोडफोड गरे होइन, जुन विध्वंस जुन मचाए त्यसले गर्दा समस्या खराब हो। तर त्यो पहिलो दिनको आन्दोलनमा पनि मानव त्यो सुरक्षाकर्मीले अलिकति संयमता अपनाएर विभिन्न उपाय लगाएर त्यो खालको गोली प्रहार गरेर युवाहरूको चाहिँ मृत्यु नभएको भए, त्यो चाहिँ रगतको खोलो नभएको भए, क्षति नभएको भए एउटा स्थिति हुन्थ्यो। त्यसैले त्यो चाहिँ एकदमै दुःखद घटना घट्यो।
जस्तो अब यो परिस्थितिका पछाडि पनि धेरै विषयहरू आएका छन्, तपाईँले पनि हेरिराख्नु भएको होला नजिकबाट। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले जुन दिन 23 गते नै जेनजी समूह त्यो पुस्ता बाहिर निस्किसके पछाडि, सडकमा निस्किसके पछाडि राजीनामा दिन ढिलाइ गर्नेदेखि लिएर मन्त्रीहरूको राजीनामा ढिलाइदेखि लिएर संसद भवनमा ताकी ताकी गोली दाग्ने कामले गर्दाखेरि यो धेरै क्षति हुन पुग्यो भन्ने कुरा स्वीकार्नुहुन्छ?
होइन, मेरो कुरा म भन्दैछु। त्यसैले सबभन्दा पहिला त जुन पहिलो दिन जसरी बढी चाहिँ त्यहाँ के अरे सुरक्षाकर्मीले गोली जुन प्रहार गर्यो, त्यसले गर्दाखेरि अलिकति अप्रिय घटना घट्यो, धेरै युवाहरूले चाहिँ आफ्नो जीवन गुमाउनु पर्यो, निकै नै दुःखद घटना हो होइन। यसमा चाहिँ म आफै दुखित भएको छु, यसमा म मर्माहित पनि छु। म त्यो सम्पूर्ण चाहिँ यो के अरे दुखी परिवारहरूप्रति, पीडित परिवारहरूप्रति, शहीद परिवारप्रति म संवेदना, सहानुभूति पनि म प्रकट गर्न चाहन्छु। अनि यसमा पनि छानबिन गर्न जरुरी छ होइन। यसमा किन यसरी गोली हानियो, किन यसरी चाहिँ युवाहरूको छातीमा ताकेर गोली हानियो, नेपाल प्रहरीले हान्यो या नेपाल आर्मीले हान्यो, अथवा त्यहाँभित्र घुसपैठ भएका मान्छेहरू कतै उनीहरूले नै आफै गोली हाने कि घुसपैठीहरूले चाहिँ युवाहरूमाथि गोली बर्साए कि, यो विषयमा छानबिन होस् र दोषीमाथि कारवाही होस् भन्ने मेरो एउटा कुरा छ, नम्बर एक कुरा। नम्बर दुई कुरा, जुन भोलिपल्ट जुन कुराहरू भयो, भोलिपल्ट कस्तो हो भने भोलिपल्ट पनि अराजक समूहहरू थिए, घुसपैठ त त्यहाँ भएकै थियो। जति मान्छेहरू तपाईँको राजालाई, पूर्व राजालाई जो फर्काउने जसको चाहना छ उहाँहरूलाई पनि आन्दोलन चाहिएको थियो, उहाँहरू पनि यसमा घुसपैठ गर्नुभयो। जो रवि लामिछाने घन्टी समर्थकलाई जो जेलमा बस्नु भएको थियो रविजी, उहाँलाई जेलबाट छुटाउनु मन थियो उहाँहरूलाई चाहिँ, त्यो भएर उहाँहरू पनि यो आन्दोलनमा अराजक ढङ्गले उहाँहरू पनि प्रस्तुत हुनुभयो। अर्को जुन दुर्गा प्रसाईसँग समर्थित केही मान्छेहरू थिए उनलाई पनि त्यो रिस फेर्नु, अझै त्यत्रो उनीहरूमाथि चाहिँ किसिमको चाहिँ पुलिसले लिएर जेलमा राखेको थियो, त्यो खालको रिस थियो, उनीहरूलाई पनि तपाईँ त्यहाँ रिस फेर्नुपर्ने थियो। अर्को कुरा चाहिँ म एउटा कुरा के स्वीकार्छु, तपाईँले भने जस्तै आम जनताहरू पनि, पब्लिक पनि, साँच्चीकै पब्लिक, फेरि यो अराजक समूह पनि होइन, घुसपेट पनि होइन, साँच्चीकै रियल नेपालको जनताहरू पनि अहिलेको सरकारबाट, अहिलेको शासन सत्ताबाट खुसी थिएनन्। देशमा भ्रष्टाचार भयो, देशमा सुशासन भएन, देशमा रोजगारी भएन, होइन, देशमा चाहिँ पक्षपात भयो, देशमा चाहिँ जनतालाई कुनै पनि सहुलियत भएन, नागरिकले केही पनि अधिकार पाएन र हाम्रो देश राम्रो भइरहेको छैन भन्ने एउटा ठुलो असन्तुष्टि जनतामा थियो र त्यो सत्य कुरा हो। त्यसको सम्बोधन जुन सरकारले गर्नुपर्थ्यो, हाम्रा दलहरूले गर्नुपर्थ्यो, त्यसमा चुकिरहेको थिए। त्यसैले यो मौकामा जनताको असन्तुष्टि पनि, जनताको आक्रोश पनि पोखियो सडकमा र त्यही जनताको आक्रोश र जेनजीको चाहिँ त्यो माग र आन्दोलनलाई बहाना बनाएर चाहिँ अराजक तत्त्वहरूले खेलेर जुन यो तपाईँको सिंहदरबार जलाउने, तपाईँको यता संसद भवन जलाउने, तपाईँको अदालत जलाउने, भाटभटेनी तपाईँको जलाउने, चन्द्रगिरी केबुल कार जलाउने, मान्छेका घर जलाउने, मान्छे जलाउने, यो खालको जुन हिंसात्मक जुन गतिविधि हो, यस्तो कुराको त समर्थन गर्न सकिँदैन नि त। मान्छे मार्ने कुरा मान्छे
अब यसको विकल्प, जस्तो अबको विकल्प के हुन्छ? जस्तो जुन तरिकाको एउटा सरकार गठनको प्रक्रिया छ, अहिलेसम्म पनि यो जङ्गी अड्डामा छलफल बहस भइरहेको छ भन्ने कुरा छ। सुशीला कार्कीलाई त्यहाँ लगेको कुरा पनि थियो, पूर्व प्रधान न्यायाधीश, त्यसै गरी दुर्गा प्रसाई लगायतका व्यक्तिहरू पनि त्यहाँ छन्, त्यहाँ प्रवेश गरेका छन् भन्ने विषय पनि थियो। अब जेनजी पुस्ताको नाममा विभिन्न समूहले आफ्ना आफ्ना विज्ञप्तिहरू अगाडि सारी पनि रहेका छन्। कसलाई अन्तरिम सरकारको प्रधानमन्त्री दिने, कसलाई नेतृत्व दिने भन्ने कुरा एउटातिर छ। अर्को तरिकाले केही विश्लेषकहरू, विज्ञहरूले भनिरहेका छन् यसै संविधान अन्तर्गत टेकेर चाहिँ प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री बनाउनुपर्छ र त्यसपछि आवधिक निर्वाचनमा अगाडि बढ्नुपर्छ भन्ने खालका विषय पनि सँगसँगै जोडेर आएका छन्। अब यो अनिर्णयको बन्दीबाट कसरी मुक्ति पाउन सकिन्छ? भूपेन्द्र शाहीजी, तपाईँ ठुलो पार्टीको एउटा नेता हो, एउटा क्याडर हो, के भन्नुहुन्छ, सुझाव के छ?
होइन, तपाईँले भने जस्तै अब अहिले त विभिन्न खालको अन्यल चाहिँ छ। मेरो अलिकति अलि विशेष छुट्टै कुरा छ हेर्नु, मेरो कुरा यो अहिले तपाईँ जे सुनिरहनु भएको छ त्योभन्दा मेरो आफ्नो व्यक्तिगत अलिकति फरक कुरा के छ भने, ठिक छ, यो जे समस्याहरू आयो, अब यो समस्याको समाधान कसरी जाने भन्ने विषयमा अहिले जसरी यो चाहिँ आर्मी भनौँ न, नेपाली सेना जुन जसरी बढी सक्रिय भएको छ त्यो नै शङ्कास्पद छ भन्ने मेरो कुरा चाहिँ छ। तर यो कुरा चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको नेताहरूले पनि बुझ्न सकिरहनु भएको छैन, यो अरू दलहरूले पनि बुझ्नु भएको छैन। अझै पनि उहाँहरू चाहिँ अल्मलिरहनु भएको छ, जेनजी जेनजी भन्दै हुनुहुन्छ उहाँहरू। म भन्दैछु कि यो आन्दोलन नै हिजो जेनजीको हातमा थियो, हेर्नुहोस् होइन। तपाईँले भने सुरुकै दिन पनि जेनजीले त 5 बजेपछि हाम्रो आन्दोलन सकियो घर फर्क्यौँ भने हो। जेनजीले त हाम्रो आन्दोलनमा चाहिँ तपाईँको फोहोर पनि नगर्ने, फोहोर गर्ने टिप्ने भने हो। जेनजीले त रुखका पात पनि नबाज्ने भने हो। संसद भवनमा आक्रमण गर्ने त जेनजी हुँदै होइन नि त, तपाईँको त जेनजीको त कुनै क्षमता छैन। यो जेनजीको नाममा आन्दोलन भयो एउटा कुरा हो, तर यो चाहिँ अराजकता मचाएको, यो आन्दोलन गरेको, यो विध्वंस मचाएको होइन, यो चाहिँ अहिलेको व्यवस्था सम्पूर्ण असफल गरेको, सिंहदरबार कब्जा गरेको, संसद भवन सबै कब्जा गरेको, यो अराजकता, यो राजावादी, घन्टीवादी होइन, यी विभिन्न चाहिँ स्वार्थी समूहहरूले गरेको कुरा हो। यो मुख्य कुरा हामीले त्यो बुझ्नु जरुरी छ। तर यसको नाममा चाहिँ आर्मीले यहाँ चलफेल गर्यो भन्ने मेरो कुरा एकदम क्लियर हेर्नुहोस् होइन। यो कुरा हाम्रो पार्टीको नेताहरूले पनि अझै बुझ्न सक्नु भएको छैन, उहाँहरू घैँटोमा अझै घाम लागेको छैन। यहाँ यो मैले भने यो आन्दोलनको नाममा आर्मीले नै यो व्यवस्था चाहिँ जाओस् भनेर, यो व्यवस्था कमजोर होस् भनेर सिंहदरबार मान्नु कस्तो नेपालको कस्तो आर्मी होला, चुतिया आर्मी होला कि सिंहदरबार राज्यको तपाईँको प्रतीकसँग जोडिएको, राज्यको मुटुमा रहेको सिंहदरबार जुन उसको मुख्यालयबाट तपाईँको 1 मिनट पनि लाग्दैन, त्यो मुख्यालयमा आगलागी हुँदाखेरि हेरेर बस्यो, ठुलो ठुलो हेरेर बस्यो, यो एक चाहिँ बाल्टिन पानी लिएर निभाउन गएन यो होइन। अनि यो यसबाट क्लियर बुझ्नु यसको के षड्यन्त्र छ भनेर नम्बर 1। नम्बर 2 कुरालाई अरूको सुरक्षा दिन सकेन। राष्ट्रपति भने त यो प्रधान के अरे सेनाको त परमाधिपति हो नि, राष्ट्रपतिको निवासलाई यसले सुरक्षा दिन चाहेन, सकेन होइन। हेर्नुहोस् फेरि यसले सुरक्षा दिन नचाहेको। यसबाट के देखिन्छ, मैले यसो बुझेँ, यसबाट के देखिन्छ भने आर्मी नै के चाहिरहेको थियो भने यो सरकार पूर्ण असफल होस्, यो व्यवस्था पूर्ण असफल होस्। जस्तो राष्ट्रपति निवासमा आगो लाग्यो भने गणतन्त्रको एउटा प्रतीकको रूपमा राष्ट्रपति हो, त्यो नै तपाईँको आगो लागि भयो होइन।
अन्तमा शाहीजी, अन्तमा एउटा कुरा के बताउनुहोस् भने जस्तो यो परिस्थिति सिर्जना हुनुका पछाडि पुराना राजनैतिक दल, विद्यमान राजनैतिक दल, सत्तामा रहेका राजनैतिक दल, बालबाला प्रधानमन्त्री, मन्त्री, बढिरहेको भ्रष्टाचार, कुशासन, अराजकता, यो कतिको जवाबदेहिता हुनुपर्थ्यो? तपाईँहरूको पनि त निकै ठुलो दोष छ नि त देश यो अवस्थामा पुर्याउनका लागि।
सबै होइन, एकदम एकदम तपाईँले जे कुरा भन्नुभयो यो सबै कुरामा हाम्रो राजनीतिक दलहरूको जिम्मेवारी छ, हाम्रो पार्टीको पनि जिम्मेवारी छ। तपाईँले भनेको थियो जसरी सुशासन दिनु पर्थ्यो हामीले दिन सकेनौँ, जसरी रोजगारी सिर्जना गर्नु पर्थ्यो हामीले सकेनौँ, जसरी नागरिकको सम्मान हुनु पर्थ्यो हामीले सकेनौँ, हाम्रा नेताहरूले गलत गर्नुभयो, भ्रष्टाचारमा तपाईँको लिप्त हुनुभयो। होइन, मैले भने नि हामीले चाहिँ गणतन्त्र ल्यायौँ तर नेताहरू सबै राजा आफै राजा जस्तो बन्नुभयो। हजारौँ कमजोरी भए, हजारौँ कमजोरी भए। तर हाम्रो भनाइ के हो भने यो कमजोरीमाथि टेकेर व्यवस्थालाई त मार्न पाइँदैन नि त, लोकतन्त्र त मार्न पाइँदैन नि। होइन, अहिले त जङ्गी अड्डाले बोलाएर चाहिँ त्यो के अरे यो सेनाको भर्ती हो र भनेको, त्यो छातीको इन्च नाप्ने अनि हाइट नाप्ने अनि चाहिँ यो प्रधानमन्त्री मन्त्री नाप्ने अधिकार चाहिँ सेनाले कसले दियो? यसबाट तपाईँ के उहाँ सेनाको भित्री डिजाइन चाहिँ राजा ल्याउन सकिन्छ कि अस्थिरता खडा गर्न सकिन्छ कि भन्ने त्यो नभए यत्रो भौतिक क्षति नेपालको हेर्नुहोस्, अहिले त मान्छेले सिंहदरबार र संसद भवन जलेको देखाएका छन्, यहाँ त गाउँ गाउँमा व्यक्तिका घर जलाएका छन्, नगरपालिका जलाएका छन्, प्रदेश भवन जलाएका छन्। त्यो देशको सम्पत्ति जलाए होइन, देशको सम्भावना जलाए होइन, देशको भविष्य जलाए होइन त्यो। अनि यो कसले बनाउँछ? अब कसले बनाउँछ राजा चाहिँ? देशलाई झन्डै 20-30 वर्षपछि धकेल्ने काम भएको छ। त्यसैले म त भन्छु हेर्नुहोस्, यो त जेनजीको एजेन्डा आफ्नो ठाउँमा छ। त्यसैले यहाँ त जेनजी भन्दा पनि अराजक र स्वार्थी समूहले देशलाई ध्वंसात्मक युद्ध गरायो हो, यो कुनै क्रान्ति होइन। ध्वंसात्मक युद्ध गरेर देशलाई झन् धकेल्ने पछि काम भयो। त्यसैले अझै पनि तपाईँले जुन कुरा भन्नुभयो, यो जङ्गी अड्डालाई सेनालाई अधिकार छैन। हामी त हिजो त्यो सेनासँगै लडेर राजासँग लडेर ल्याएको लोकतन्त्र हो नि त। आज चाहिँ सेनाको चाहिँ के अरे पाउमुनि लोकतन्त्र बुझाइदिने, यो कस्तो जेनजी हो? म जेनजीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामीले लडेर ल्याएको लोकतन्त्र, जनतामा भएको सार्वभौम सत्ता अधिकार चाहिँ सेनालाई मन्त्री छान्ने अधिकार सेनाको हातमा हुन्छ?
हस् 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 हस्, यहाँलाई समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु भूपेन्द्र शाहीजी।
यसमा मेरो गम्भीर आपत्ति छ।
हामी जोडिँदै गर्नेछौँ। नमस्कार।